जय श्री राधे श्याम, हर हर महादेव शम्भु। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज नागपञ्चमी सम्बन्धी कथा सामग्री लिएर आएको छु। नागपञ्चमीको कथा, यो नागपञ्चमीको दिन नागको पूजा गर्ने प्रारम्भ कस्तो प्रकारले भएको छ भनेको किंवदन्ती कथाहरू र शास्त्रीय कथाहरू दुईटै कथाहरू हजुरहरूलाई लिएर आएको छु। अत्यन्त सुन्दर, महत्त्वपूर्ण र नयाँ नयाँ कथा छन्, ध्यान दिएर श्रवण गर्नुहोला भनेर भन्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। श्रावण शुक्ल पञ्चमी तिथिलाई नागपञ्चमी भनेर भनिन्छ। अब यस नागपञ्चमीमा हामीले सबैलाई थाहा छ, घरका जुन ढोकाका माथिपट्टि नागका तस्बिर आदि, नागका फोटा टाँस्ने प्रचलन रहेको छ। साथै घरमा रहेका नजिकै नागका थान आदि, अब कुवा आदिमा पानी रहने कुवा आदिमा त्यस्ता नजिकै नागको थानमा पूजा गर्ने हाम्रो जुन यो प्रचलन रहेको छ, यो सबै हामीले आफ्नो परम्परा अनुसारले, आफ्नो पूर्वजले गर्दै आएको परम्परा अनुसारले हामीले गर्दै आइरहेका छौँ। यो कुरा हामी सबैलाई थाहा छ। नागको पूजा विधि सम्बन्धी भिडियो मैले अगाडि भिडियो राखेको छु। यदि त्यो हजुरलाई नागको पूजा गर्ने विधि थाहा छैन भनेदेखि अगाडिको भिडियो हेर्नुहोला भनेर हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। यसमै पूजा विधि भन्यो भने भिडियो लामो हुन जाँदछ। सबैलाई कथा हजुरहरूलाई मैले प्रारम्भ गर्न चाहन्छु। हामी सबैले श्रीमद् भागवत महापुराण श्रवण गरेका छौँ। त्यहाँनिर राजा परीक्षितलाई 7 दिनमा तक्षक नामको नागले सर्पले डसेर मर्ने भन्ने श्राप प्राप्त भयो। त्यतिखेर श्रमिक ऋषिका पुत्र जो श्रृङ्गी थिए, उसले चाहिँ आफ्नो पिताजीको गलामा मरेको सर्प लगाइदिएका कारणले गर्दा राजा परीक्षितलाई 7 दिनमा मर्नु परोस् भन्ने श्राप चाहिँ श्रृङ्गी ऋषिले आफ्नो पिताजीको गलामा सर्प लगाइदिने वालालाई श्राप प्रदान गरे। सम्यकले त्यो श्राप राजा परीक्षितलाई प्राप्त हुन गयो। राजा परीक्षितलाई त्यो श्राप लाग्यो। अब उनले अब राजा परीक्षित 7 दिनमा मुक्ति हुनका लागि शुकदेव स्वामी बाट जानु, शुकदेव स्वामीले श्रीमद् भागवतको ग्रन्थको कथा सुनाएर उहाँलाई भगवत धाम प्रदान गर्नुभयो। उहाँले वैकुण्ठ धाम प्राप्त गर्नुभयो। त्यसपछि अब जब पिताजीलाई सर्पले डसेर मरेपछि राजा थिए जसको नाम थियो जनमेजय। जनमेजय अत्यन्त क्रोधित भए, यो सर्प जातिले आज मेरो पिताजीको नाश गर्यो, अब म यिनीहरूलाई छोड्नेवाला छैन, कदापि पनि म सर्प जातिलाई छोड्दिनँ भनेर ती जनमेजयले रिसले क्रुद्ध भएर, क्रोधित भएर विशाल सर्पयज्ञ प्रारम्भ गर्नुभयो। त्यहाँनिर सर्पहरूको नाम लिँदै फलानु सर्पाय नमः स्वाहा भन्दा त्यो सर्प आएर त्यहीँ पुग्थ्यो। ओम अनन्त सर्पाय नमः स्वाहा भन्दा अनन्त सर्प आएर पस्दथ्यो। शङ्ख सर्पाय नमः भन्दा हवन गर्दा शङ्ख सर्प त्यो अग्निकुण्डमा पर्दथ्यो। यस्तो प्रकारले सम्पूर्ण सर्पहरूको नाम र मन्त्रसहित आह्वान गर्दै सबैलाई हवन कुण्डमा हाल्दै स्वाहा स्वाहा गर्न थाले। यस्तो प्रकारले सबै सर्प हवन हुँदै गए, तक्षक सर्प बाँकी रह्यो। अब ब्राह्मण आदिले मन्त्र पढ्छन्, तक्षक सर्प आएन। त्यसपछि जनमेजयलाई ब्राह्मण आदिले भन्न आँटे, महाराज, त्यो तक्षक सर्प इन्द्रको आसन मुनि, स्वर्गका राजा इन्द्रको आसन मुनि लुकेर बसेको छ, उसलाई हामीले बोलाएको आह्वानमा ऊ आइरहेको छैन, डरले इन्द्रको आसन मुनि लुकेर बसेको छ भनेर ब्राह्मणहरूले बताइदिएपछि त्यसपछि ब्राह्मण जनमेजयले भन्ला, हे ब्राह्मणहरू, इन्द्रसहित, इन्द्रको आसनसहित हवन कुण्डमा हवन गर्ने मन्त्र वाचन गर, मन्त्र प्रारम्भ गर भन्न लागे। त्यस्तै प्रकारले ब्राह्मणहरूले मन्त्र प्रारम्भ गरेका थिए। इन्द्र डराएर थरर भए। त्यसपछि आफ्ना गुरु बृहस्पति भाटौँ आफ्नो गुरु बृहस्पतिलाई आह्वान गरे, स्मरण गरे र देव गुरु बृहस्पतिले आएर जनमेजयलाई सम्झाउन लाग्नुभयो, हे बाबु, तिमीले यस्तो अनर्थ नगर, एउटा सर्पले गरेको दोषले गर्दा आज सारा सर्प आदिले त्यसै प्राण त्यागिरहेका छन्। यस्तो प्रकारले जनमेजयले सम्झाउनु भयो र उनले सर्प यज्ञ अन्त्य गरे भन्ने यो भागवत प्रसङ्ग छ। यही प्रसङ्ग देवी भागवत के बताइएको छ भने मनसा देवीका पुत्र जुन आस्तिक मुनि हुनुहुन्थ्यो, उहाँले आएर जनमेजयलाई सम्झाउनु भयो र अनि त्यसपछि उहाँ जनमेजयले यज्ञलाई, सर्प यज्ञलाई अन्त्य गर्नुभयो, सर्प यज्ञलाई सम्पन्न गर्नुभयो। त्यसपछि अरू बाँकी रहेका सर्पहरू बाँच्दा भए।
संयोगले गर्दा यस दिन चाहिँ यही श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि थियो। त्यसपछि जनमेजयले छोडिदिएका कारणले गर्दा सारा सर्पहरू प्रसन्न भए र उनीहरूले के वचनबद्ध, उनीहरूले सबैलाई के आशीर्वाद प्रदान गरे भनेदेखि जसले आजको यस श्रावण शुक्ल पञ्चमीको दिनमा जसले हाम्रो पूजा गर्दछ, आराधना गर्दछ, जसले हामीलाई सिन्दुर दुध आदि अर्पण गर्दछ भने हामी उनीहरूलाई कुनै पनि प्रकारको भय दुःख दिने छैनौँ भन्ने यस्तो प्रकारले ती सम्पूर्ण जीवित रहेका सर्पहरूले यस्तो प्रकारको अनुरोध गरे। त्यसै कारणले गर्दाखेरि यस श्रावण शुक्ल पञ्चमीको दिनमा धुमधामको साथमा सर्पको, नाग देवता आदिको आराधना पूजा गर्ने यो परम्परा चलिआएको यो हामी सबैले सुनेको भागवतको सुन्दर कथा प्रसङ्ग हो। अब हजुरहरूलाई म अर्को कथा प्रसङ्ग सुनाउन जाँदैछु। किंवदन्ती रहेको छ हाम्रो समाजमा प्रचलन भएर आइरहेको किंवदन्ती हजुरलाई सुनाउन गइरहेको छु। एउटा गाउँमा एउटा सुन्दर परिवार थियो, जसमा चाहिँ दुईजना मातापिता र तीनजना सन्तान थिए। एउटा छोरी जसको नाम थियो रूपमती र दुईटा पुत्र छोराहरू थिए। अब ती दम्पति त्यो परिवार खेती किसान गरेर आफ्नो परिवार चलाइरहेको थियो। अब एक दिन रूपमती अलि टाढा मावला थियो, मामा घरमा त्यहाँ मेला लाग्दथ्यो नजिकै, त्यस मेला हेर्नको लागि भनेर रूपमती मामा घरतिर गइन्। उतै भुलिन्, दुई चार दिन उतै भुलिन्। यतापट्टि घरको काममा व्यस्त रहेका माता पिता र भाइ आदिले काम गर्दै र गरिरहेका थिए। अब यता घरमा रहेका माता पिताजी र भाइहरूले सुन्दर प्रकारले घरको काम गर्दै रहेका थिए। खनजोत गर्नुपर्ने, बाली लगाउने, बाली थन्क्याउने आदि काम भइरहेको थियो। एक दिन ती रूपमतीको पिताजीले त्यो बारीमा जोत्ने क्रममा जोत्दै हुनुहुन्थ्यो। जोत्दै जाँदाखेरि एउटा सर्पको दुलो भत्कियो, भत्ताभङ्ग भएर भत्कियो। त्यहाँभित्र रहेका दुईटा सापका बच्चाहरू थिए, ती पनि किचिए, मरे र रक्ताम्य भयो। यसो विचार गरे कहाँबाट रगत आयो होला भने विचार गरे कतै गोरुको खुट्टामा यो फाली लाग्यो र यो फालीले गर्दा रगत आयो कि भन्ने विचार गरे। जोतिसकेर गोरु खोलेर लिएर गए। त्यसपछि त्यो सर्पको गुणमा, त्यो सर्पको दुलामा त्यो बच्चा र साना सर्पहरूको माता जुन आमा सर्प जब आई, त्यो नाग जब आइन्, तब उनले देखिन् त्यस्तो अवस्था, आफ्नो सन्तान मरेका छन्, घर पनि पुरै भत्किएको छ। त्यसपछि उनले प्रतिज्ञा गरिन्, यो मेरो बच्चा आदिलाई र मेरो घरलाई यो यस्तो विध्वंस गरिदिने होला, त्यसलाई अवश्य मैले यातना दिनेछु भन्ने कुरो मनमा विचार गरिन् र यो मेरो परिवारलाई नाश गर्ने को हो भन्दै खोज्दै खोज्दै गइन्। त्यही किसानको घरमा पुगिन्। किसानलाई डस्न तयार भएकी थिइन्। उनले विचार गरिन्, ओहो यसलाई डस्यो भने यो फुत्त मर्छ, मेरो बदला पुरा हुँदैन। मलाई जसरी सन्तान मारेको दुःख जे मलाई छ, यसलाई पनि यसको सन्तान मारेर त्यस्तै प्रकारले दुःख दिन्छु भनेर त्यो नागिनले त्यस्तो विचार गरिन् र उनका दुईवटा सुतिएको अवस्थामा उनका दुईवटा पुत्रहरूलाई र उनकी श्रीमतीलाई डसेर त्यो नाग जाँदा भयो। त्यहाँबाट प्रातःकाल बिहान उठेर हेरेको त तिनैजना उठ्दैनन्। ती किसान रुन लागे, कराउन लागे, सारा गाउँलेहरू भेला भए र अब लास जलाउनको लागि तयारी भयो। अब उता रूपमती मावलामा थिइन्, रूपमतीलाई बोलाए, रूपमती आइन्। आएर घरभित्र पस्न मात्र लागेकी थिइन्। उनले ढोकाको माथि रहेको त्यो एउटा कुनामा त्यो साँप लुकेर बसिरहेको साँपको पुच्छर देखि भइन्। उनले सतर्क भइन्। त्यो नागले तिनै रूपमतीलाई डस्नको लागि भनेर बसेको थियो। सतर्क भइन् र यो साँपसँग मैले अब प्रतिस्पर्धा गर्नु, साँपसँग मैले बदला लिनु उचित हुन्न भन्ने विचार गरेर उनले त्यतिकैमा गाईको गोठमा गइन्, गाईको दुध दुइन्, ल्याइन् र अगाडि कचौरामा नागलाई राखिदिन्। अब गोबरको नाग बनाइन्। त्यसपछि सुन्दर ढङ्गले ती नागलाई सिन्दुर, दुबो, फुल आदिद्वारा पूजा गरी स्तुति गरिन् र अनि त्यसपछि नागसँग प्रार्थना गर्दै भन्ने, हे नागदेवता, मैले अज्ञानमा, मेरा परिवारले जानेर अज्ञानमा अन्जानवश चाहिँ के गल्ती भयो, के भुल भयो, मलाई केही पनि थाहा छैन, मेरो परिवारले भएको गल्ती क्षमा गरिदिनु होला भने यस्तो प्रकारले ती रूपमतीले अत्यन्त बुद्धिमान कर्म गरिन्। त्यसपछि नागले पनि अत्यन्त प्रसन्न भयो। त्यो माथि दलिनमा बसेको साँप, त्यो ढोकामाथि बसेको साँप पुनः झरेर तल आयो, अगाडि राखेको दुध पियो, दुधमा नुहायो। त्यसपछि त्यो नाग स्वयं नागकन्या भएर त्यहाँ प्रकट भइन्। त्यसपछि अब ती रूपमतीलाई आशीर्वाद दिन् र त्यसपछि रूपमतीलाई भन्न लागिन्, हेर रूपमती, तिम्रो पिताजी, तिम्रो बुवाले आज मेरो घर सारा भक्काइदिनु भयो, मेरा सन्तानहरू सबैलाई मारिदिए, त्यसैको बदलाको लागि म तिमीलाई पनि डस्नलाई भनेर आएको थिएँ, सबै परिवार सखा पार्न आएको थिएँ, तर आज तिम्रो यो सुन्दर कर्म देखेर म अत्यन्त प्रसन्न भएँ। तिमीलाई म आशीर्वाद प्रदान गर्नेछु, तिम्रो पिताले ठुलो गल्ती गरेको छिन् भनेर भन्न लाग्नुभयो। त्यसपछि पिताजीले पनि स्तुति गरे, हे नागदेवी, मबाट अन्जानमा मैले जानी जानी हजुरको घर भक्काएको होइन, मैले हजुरको सन्तानलाई जानी जानी मारेको होइन, मलाई क्षमा गरिदिनुहोस् भनेर यो रूपमती र रूपमतीको पिताजीले बडो ग्लानीपूर्वक आराधना गर्नुभयो, क्षमा माग्नुभयो। त्यसपछि नागदेवीले प्रसन्न भएर तिमीहरूलाई मेरो यस तिमीहरूले मलाई प्रार्थना गरे तिमीहरू अति म प्रसन्न भएँ, के इच्छा छ वरदान माग भनेर भन्नुभयो। त्यतिकैमा रूपमतीले भनिन्, हे नागदेवी, जुन मेरा जुन मरेका दुईवटा भाइहरू र माताजीलाई जीवित तुल्याइदिनुहोस् भनेर भन्न लागिन्। त्यसपछि त्यस्तै प्रकारले नागदेवीले गएर जुन डसेको ठाउँबाट विष पुनः खिचिदिनु भयो, तानिदिनु भयो, ती मरेका तिनैजना फेरि जीवित हुनुभयो। यस्तो प्रकारले त्यसपछि प्रसन्न भए साराले नागदेवी स्तुति गरे, सारा गाउँलेहरू भेला भए, नागदेवीलाई पूजा गरे, आराधना गरे, उपासना गरे। त्यसपछि ती नागदेवीले भनिन्, अबदेखि मेरो घर आदि कहिले पनि नभक्काउनु, मलाई दुःख कहिले पनि नदिनु भनेर नागदेवीले भनिन्। त्यतिकै माथि रूपमतीका पिताजीले भन्न लागे, हजुरले पनि हाम्रो खेत बारी आदि जुन हामीले कर्म गर्ने ठाउँमा आएर दुलो बनाएर नबस्दिनु होला, कुनै नदीको छेउमा, कुनै कुवा पोखरी पँधेर आदिको छेउमा गएर बस्दिनु होला भनेर यस्तो प्रकारले अनुरोध गरे। त्यस्तै प्रकारले प्रसन्न भएर नागदेवी पुनः सर्पको रूप लिएर पोखरीतिर कुवातिर निवास गर्नको लागि जानुभयो। त्यसपछि नागदेवीले सबैलाई आशीर्वाद दिँदै भन्नुभयो, जसले चाहिँ आजको दिन जुन श्रावण महिनाको त्यो संयोगले त्यस दिन चाहिँ श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि थियो, त्यस दिन यस दिन मलाई जसले आराधना उपासना गर्दछ भने उसलाई कुनै पनि प्रकारको उसको परिवारमा उसलाई कुनै पनि प्रकारको सर्पदंशको सर्पबाट कुनै प्रकारको भय हुने छैन भन्ने कुरो उनले आशीर्वाद दिनुभयो। र ती नागदेवी पोखरीतिर लाग्नुभयो यात्रा, आफ्नो निवास आफ्नो घर पोखरीतिर बनाउँछु, पोखरीतिरै दुलो खोजेर उतै बस्छु भनेर नागदेवता लाग्नुभयो। र यता रूपमतीको परिवारमा पनि सुन्दर ढङ्गले सबै सबै प्रसन्न भए। यस्तो प्रकारले यो एउटा किम्बदन्ती हामीले वर्णन गर्ने र सुन्दै आएको सुन्दर किम्बदन्ती छ। हजुरले सुन्नुभएको थिए थिएन, मैले हजुरलाई श्रवण गराएँ। हजुरका अरू आफन्तहरूले सुन्नुभएको छैन भने सेयर गरेर उहाँहरू बाटो पनि पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। यस्ता प्रकारले नागदेवताको पूजा गर्नु, नागदेवताको आराधना गर्दा यति सुन्दर फल प्राप्त गर्न सकिन्छ भन्ने कुरो मैले हजुरलाई श्रवण गराएँ। यस नाग पञ्चमी सम्बन्धी कथा हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै नागदेवताको कृपाले गर्दा सुन्दर पारिवारिक जीवन सुन्दर ढङ्गले चलिरहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।